तपाईहरु कुनै पनि व्यक्ति हुनुहुन्छ, तपाईहरु पक्कै पनि युट्युब हेर्नुहुन्छ होला। युट्युबमा गएर कुनै पनि भिडियोहरु हेर्नुहुन्छ। भिडियो हेर्दै गर्दा तपाईहरुले आई बटन भनेको सुन्नुभएको छ होला। कुनै पनि युट्युबर साथीहरुले तपाईहरुलाई आई बटनमा राखिदिनेछु, त्यो भिडियो त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ भनेर तपाईले सुन्नुभएको छ होला। तर तपाईलाई थाहा छैन कि आई बटन भनेको के हो, आई बटनमा राखेको भिडियो कसरी हेर्ने होला भन्ने तपाईहरुलाई थाहा छैन। यानि कि तपाईले त्यो भिडियो हेर्न चाहिरहनु भएको छ, त्यो इम्पोर्टेन्ट भिडियो रहेको छ भने तपाईहरुलाई आज म आई बटनमा भएको भिडियो कसरी हेर्ने र त्यो आई बटन कहाँनिर हुन्छ म तपाईहरुलाई यसै विषयमा रहेर जानकारी दिनेछु। तपाईहरु स्टुडेन्ट होस् या त नयाँ युट्युबर साथीहरु हुनुहुन्छ भने तपाईहरुलाई आई बटनको बारेमा थाहा छैन, आई बटन भनेको के हो, आई बटनमा भएको भिडियो कसरी हेर्ने, म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। आई बटन भनेको के हो र आई बटनमा राखेको भिडियो तपाईहरुले हेर्नै पर्ने यानि कि सिक्नै पर्ने हुन्छ, किनकि कुनै पनि युट्युबर साथीहरुले यस्तो खालको इम्पोर्टेन्ट भिडियो राखेको छु, त्यो भिडियो हेर्नु पर्ने हुन्छ र त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ भनेर भन्छ भने त्यस्तो अवस्थामा तपाईले त्यो भिडियो इम्पोर्टेन्ट लागिरहेको छ र तपाईले हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुलाई आई बटन थाहा छैन, त्यो भिडियो कसरी हेर्ने होला, आई बटन भनेको भिडियो कहाँनिर राखेको छ होला भन्ने तपाईको मनमा खेलिरहेको हुन्छ। आउनुहोस् सिकौँ आई बटन भनेको के हो, आई बटनमा राखेको भिडियो कसरी हेर्ने, कसरी तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुले यस भिडियो हेरिसकेपछि तपाईले सम्पूर्ण कुरा थाहा पाउन सक्नुहुनेछ। जुन मैले यो पार्ट 1 भिडियो बनाइरहेको छु, आई बटनमा भएको भिडियो कसरी हेर्ने, आई बटन भनेको के हो, म फेरि पनि अर्को भिडियोमा पार्ट 2 भिडियोमा इन स्क्रिनमा भएको भिडियो कसरी हेर्ने र त्यो इन स्क्रिन भनेको के हो त्यो भिडियो पनि मैले बनाएर ल्याउने छु। तपाईहरुले यस विषयमा र अन्य आगामी दिनहरूमा आउने भिडियोहरूको लागि तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखिएको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईहरु युट्युबमा गएर कुनै पनि भिडियोहरू हेर्नुहुन्छ, त्यहाँनिर तपाईले भिडियो हेरिरहनु भएको छ भने तपाईहरुलाई त्यो भिडियो एकदमै इम्पोर्टेन्ट लागिरहेको छ, तपाईलाई आवश्यक परेको छ भने त्यस्तो अवस्थामा तपाईहरुले त्यो भिडियो कन्टिन्यू यानि कि तपाईले स्किप नगरी हेर्नुपर्ने हुन्छ, यानि कि हेर्दै हुनुहुन्छ, यानि कि हेरिरहनु भएको छ। त्यस्तो अवस्थामा तपाईहरुलाई कुनै पनि युट्युबर साथीहरूले भनेको हुन्छ कि म तपाईहरुलाई यस्तो खालको इम्पोर्टेन्ट भिडियो, कुनै पनि भिडियो तपाईहरुलाई आई बटनमा राखिदिनेछु, त्यो तपाईले हेर्न सक्नुहुनेछ भनेर भनेको हुन्छ। तर तपाईलाई थाहा छैन कि आई बटन भनेको के हो, त्यो आई बटनमा भएको भिडियो कसरी हेर्ने होला भन्ने तपाईलाई कुनै पनि थाहा छैन। आज म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। तपाईले यस भिडियोलाई राम्रोसँग हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। त्यसपछि तपाईहरुले सजिलैसँग यसै भिडियोबाट आई बटनमा भएको भिडियो र आई बटन भनेको के हो तपाईहरुले सम्पूर्ण कुरा सिक्न सक्नुहुनेछ। जस्तो कि मैले यस भिडियोलाई प्ले गरेँ, प्ले गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर प्ले भइरहेको छ। अब तपाईहरुलाई थाहा हुन्छ कि आई बटन यहाँनिर देखाउन गइरहेको छु। तपाईहरुले आई बटन भनेको के हो र आई बटनमा भएको भिडियो कसरी हेर्ने होला भन्ने तपाईको मनमा लागिरहेको छ। त्यो आई बटन जान्न चाहनुहुन्छ भने तपाईले भिडियोलाई राम्रोसँग हेर्नुहोस्, एकचोटि निहालेर हेर्नुहोस्। आई बटन भनेको यहाँनिर देख्न सक्नुहुनेछ। तपाईहरुले कुनै पनि भिडियो हेर्दा, युट्युब देख्दा आई बटन भनेको तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। आई बटन भनेको यसलाई भन्छ, यहाँनिर सबभन्दा माथिपट्टि देख्न सक्नुहुनेछ। कुनै पनि युट्युबर साथीहरूले तपाईहरुलाई भनेको हुन्छ कि आई बटनमा भएको तपाईले त्यहाँनिर हेर्न सक्नुहुनेछ भनेर भन्यो भने त्यो भन्ने बित्तिकै तपाईले हेर्न सक्नुहुनेछ। राइट साइडमा रहेको आई बटनमा हेर्न सक्नुहुनेछ, यसलाई नै आई बटन भन्ने गर्दछ। तपाईले यो भिडियोलाई सजिलैसँग हेर्न सक्नुहुनेछ। कसरी हेर्न सक्नुहुनेछ भने तपाईले यो आई बटनमा भएको भिडियोलाई just simply how to make YouTube भनेर लेखेको छ, यसलाई टच गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा। अब तपाईले त्यो भिडियो सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईले आई बटनमा राखेको भिडियो यहाँनिर देख्न सक्नुहुनेछ, how to make YouTube thumbnail from मोबाइल इन नेपाली भनेर त्यो लेखिएको थियो। यसरी तपाईले सजिलैसँग आई बटनमा भएको भिडियो हेर्न सक्नुहुनेछ। आई बटन भनेको के हो तपाईले थाहा पाइसक्नुभयो होला। अब आई बटनमा भएको भिडियो कसरी हेर्ने भन्ने तपाईले बुझिसक्नुभयो होला। त्यसलाई एकचोटि टच गर्ने, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईले कुन भिडियो भनेको थियो आई बटनमा, तपाईले त्यसैलाई सिलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ how to make YouTube thumbnail भनेर त्यहाँ लेखेको थियो त्यो टाइटलमा, तपाईले हेर्नुहोला। हेरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ त्यस भिडियोलाई हेर्नको लागि जस्ट सिम्पली एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ जुन आई बटनमा राखिएको थियो त्यो भिडियो मैले सजिलैसँग यसरी प्ले गर्न सक्छु र तपाईले पनि सजिलै गर्न सक्नुहुनेछ। यति जानकारी पाइसकेपछि आई बटन भनेको के हो, त्यो आई बटनमा भएको भिडियो कसरी हेर्ने होला भन्ने तपाईहरुले सम्पूर्ण कुरा जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा मलाई मेसेज गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो त भिडियो मन परे यस भिडियोलाई साथीहरुमा सेयर र एक लाइक एक सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.